आज म तपाईहरुलाई युट्युबमा भिडियो हाल्दाखेरि ट्याग सही तरिकाले कसरी लाउन सकिन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र तपाईले सही तरिकाले ट्याग लाउनु भने मात्रै तपाईको भिडियोहरू सर्चमा आउँछ र तपाईको भिडियो र्याङ्क पनि गर्छ। तपाईले सही तरिकाले ट्याग लाउन सक्नु भएन भने तपाईको भिडियो कहिले पनि तपाईको सर्चमा पनि आउँदैन र तपाईको भ्युज पनि आउँदैन, किनकि सर्च गर्दा गर्दा हामी आफ्नो भिडियोलाई खोज्न पनि सक्दैनौँ। त्यसैले हामीले सही तरिकाले ट्याग राम्ररी लाउनु भने मात्र तपाईको यसरी भिडियो सर्च हुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ, जसरी म यहाँ युट्युबमा गएर यसरी सर्च गर्यो भने भिडियो भाइरल कसरी गर्ने भनेर सर्च गर्यो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मेरो भिडियोहरू तपाईको र्याङ्क गरिरहेछ। माथि तल पनि हेर्न सक्नुहुन्छ, मेरै भिडियो र्याङ्क गरिरहेछ। मोबाइलबाट न्यू युट्युब च्यानल बनाउने तरिका यसरी सर्च गर्नुभयो भने यसरी मेरो भिडियो पनि यसरी र्याङ्क गर्छ, यसरी सर्चमा आउँछ। यो किन आउँछ? तपाईले सही तरिकाले यसरी सही तरिकाले म आफ्नो भिडियोमा ट्याग लाउँछु र यसरी सर्चमा आउँछ। र तपाईले सही तरिका ट्याग लाउन सक्नु भएन भने यसरी सर्चमै आउँदैन। र तपाईको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, यसरी वाइट हेर्न सक्नुहुन्छ। यसरी तपाईको सही तरिकाले ट्याग लाउनु भयो भने यसरी सही तरिकाले तपाईले ट्याग लाउनु भने आफ्नो भिडियोहरूमा चाहिँ सबै यसरी तपाईको हेर्न सक्नुहुन्छ, यसरी र्याङ्क गर्छ। यसरी तपाईको भ्युजहरू पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईको भिडियोहरू सबै प्रोसेसहरू यसरी हेर्न सक्नुहुन्छ, सबै भ्युज पनि राम्रो आइरहेछ, इम्प्रेसिङ पनि ठिक छ, एभरेज पनि ठिक छ। यहाँ सबै कुरा यसरी चाहिँ तपाईको ग्रो भइरहेछ, सिग्नलहरू दिइरहेछ, हेर्न सक्नुहुन्छ। यो यहाँ तपाईँ सिग्नलमा हेर्न सक्नुहुन्छ, सबै ग्रो भइरहेछ। र तपाईको भिडियोहरू पनि यहाँ हेर्न सक्नुहुन्छ, एक नम्बर र्याङ्कमा यो एक नम्बरमा र्याङ्क गरिरहेछ यो भिडियो। किन भन्दाखेरि मैले सही तरिकाले आफ्नो भिडियोमा ट्याग राम्रो तरिकाले लाउन सकिरहेको छु, राम्रो तरिकाले म ट्याग लाउँछु। र तपाईँ पनि यसरी ट्याग लाउनु भने तपाईँको भिडियोहरू पनि यसरी र्याङ्कमा आउँछ र तपाईँले सर्च गर्दाखेरि सजिलो तरिकाले तपाईँको भिडियोहरू सर्चमा आउँछ र एक नम्बर र्याङ्कमा आउन सक्छ। यसरी नै तपाईँहरूले आफ्नो भिडियोलाई ट्याग लगाएर एक नम्बर र्याङ्कमा ल्याउन सक्नुहुन्छ। यसरी कसरी आफ्नो भिडियोमा ट्याग लाउन जान्न चाहनुहुन्छ भने भिडियोलाई कन्टिन्यू हेर्नुहोस्। पहिलोचोटि तपाईँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस्तै भिडियोहरू तपाईँ यो च्यानलमा आवश्यक पर्ने कुराहरू हेर्न सक्नुहुन्छ, त्यसैले तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला। ट्याग कसरी लाउने भन्ने विषयमा तपाईँलाई देखाउन गइरहेको छु, तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ। तपाईँले कुन भिडियो आफ्नो भिडियो अपलोड गर्नुभएको छ र भिडियो अपलोड गर्दाखेरि मैले यहाँ हेर्न सक्छु। यसरी तपाईँले यो भिडियोमा चाहिँ यहाँ भिडियोमा मैले ट्याग लगाएको छु नि, यसरी अनस्क्रिनमा राखिरहेको छु र तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले ओके गरेर र तल गएर हेर्न सक्नुहुन्छ ट्यागमा, यहाँ ट्याग हेर्न सक्नुहुन्छ। मैले यहाँ ट्याग लगाएकै छुइनँ र तपाईँले यो ट्याग लाउने तरिका कसरी हो, ट्याग लाउन सकिन्छ भन्ने तपाईँलाई देखाउन गइरहेको छु र तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ। तपाईँले यसरी तपाईँले आफ्नो भिडियोमा राम्रोसँग ट्याग लाउनु भयो भने भिडियो भाइरल हुन्छ। र यो साँच्चै यो इम्पोर्टेन्ट छ। तपाईँको भिडियोमा सबैभन्दा टप र्याङ्कमा ल्याउनु छ भने यो ट्याग चाहिँ सही तरिकाले सिक्न सक्नुपर्छ लाउनलाई। र आज तपाईँले म देखाउन गइरहेको छु र तपाईँले यो ट्याग पनि दुई तरिका लाउन सक्नुहुन्छ। एक तरिका भनेको एउटा सर्च गरेर गर्नुपर्ने हुन्छ र अर्को भनेको एउटा चाहिँ सर्टकट छिटो तरिकाले यसरी टेढो दिमाग लगाएर चाहिँ हामीले यसलाई ट्याग लाउन सक्छौँ। दुई तरिका, एउटा तरिका भनेको रिसर्च गरेर जुन सर्च गर्नुपर्ने हुन्छ त्यसरी चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। सबैभन्दा तपाईँले सुरुमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ युट्युबमा गएर चाहिँ एनालिटिक्स छ। जस्तै तपाईँले यसरी युट्युबमा गयो भने तपाईँको यसलाई चाहिँ अफ गर्नुहोस् र तपाईँले यसलाई एनालिटिक्समा गएर यहाँ ओके गरेर टर्न अनमा गरेर यसलाई ओके गरिदिने चाहिँ तपाईँले सर्च ठाउँमा आउनुहोस् र तपाईँले यो भनेको फ्रेस ठाउँ हो, यो तपाईँले कसैले सर्च गरेको ठाउँ। यहाँ चाहिँ तपाईँले तपाईँको भिडियो कुन तरिकाले तपाईँले सर्च गर्नुहुन्छ त्यो तरिकाले यहाँ तपाईँले तपाईँको विषय कुन हो त र भिडियोमा तपाईँको टपिक के हो त्यो टपिक चाहिँ तपाईँले सुरुमा लेख्नुपर्ने हुन्छ र तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै मेरो भिडियोको सपोज मेरो टपिक चाहिँ छ, मेरो टपिक चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भिडियो भाइरल कसरी गर्ने भन्ने कुरा, भिडियो भाइरल कसरी गर्न सकिन्छ भन्ने टपिक चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यसरी युट्युब भिडियो कसरी, यसरी युट्युब भिडियो कसरी भाइरल गर्ने भन्ने टपिक आउने बित्तिकै तपाईँले सर्च यसलाई चाहिँ किबोर्ड बनाउन सक्नुहुन्छ तपाईँले। र यसरी तपाईँले किबोर्ड गर्दाखेरि राम्रो तरिकाले तपाईँ किबोर्ड गर्न सक्नुहुन्छ। यसैलाई तपाईँले गर्ने यसरी आउने बित्तिकै तपाईँले एउटा किबोर्ड यसरी सर्चमा गर्नुहोस्। यसलाई चाहिँ हामीले यसैलाई कपी गर्न सक्छौँ। यसरी कपी गरेर तपाईँले सबभन्दा सुरुमा यसरी ट्यागमा गएर यसरी कपी गरेर तपाईँले यहाँ ट्यागमा चाहिँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ। यसरी पेस्ट गरिदिनुहोस् र ओके गरिदिनुहोस्। र फेरि पनि तपाईँले यसरी हुन्छ, यसरी धेरै सर्च गरेर तपाईँले लेख्न सक्नुहुन्छ। र तपाईँले यसरी how to viral YouTube video भन्ने बित्तिकै यसरी तपाईँको सर्चमा आउँछ। र तपाईँले यहाँ धेरै किवर्डहरू चाहिँ तपाईँले सबै किवर्डहरूलाई तपाईँले माथि माथि एक दुईवटा किवर्डहरू चाहिँ तपाईँले चुज गरेर त्यहाँ तपाईँले ट्यागमा लाउन सक्नुहुन्छ। यसरी मैले यसलाई यसरी कपी गरेँ, यसरी तपाईँले कपी गरेर तपाईँले यहाँ ट्यागमा पेस्ट गर्न सक्नुहुन्छ। यसरी पेस्ट गरिदिनुहोस् र यसरी ट्याग भन्छ। यसरी नै तपाईँले धेरै ट्यागहरू तपाईँले आफ्नो भिडियोमा चाहिँ यसरी सर्च गरेर तपाईँले लाउन सक्नुहुन्छ। यसरी युट्युबमा गएर सर्च गरेर यसरी रिसर्च गरेर तपाईँले चाहिँ आफ्नो ट्याग बनाउन सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ सर्टकट छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले युट्युब सर्चमा जान सक्नुहुन्छ। यसरी तपाईँले युट्युब सर्चमा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ युट्युब। यसरी तपाईँको भिडियोमा यसरी तपाईँको भिडियो सर्च गर्नु हो भने चाहिँ यसरी सर्च गर्नुहोस्। तपाईँले तपाईँको टपिक के हो भिडियोको त्यो टपिक यसरी लेखेर चाहिँ तपाईँले सर्च गर्ने बित्तिकै यसरी सर्च गर्नुहोस्। र यसरी सर्च गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ सबैभन्दा टपमा कसको भिडियो आइरहेछ त हेर्न सक्नुहुन्छ। उसैको भिडियोलाई चाहिँ हामीले यसरी कपीको लिङ्क गर्न सक्नुहुन्छ। यसरी कपी लिङ्क गर्नुहोस्। यसरी त्यसपछि यसरी कपी गरेर त्यसपछि सेयर गरिदिनुहोस् र सेयर गर्ने बित्तिकै तपाईँले यहाँ कपी लिङ्कमा गर्न सक्नुहुन्छ र कपी लिङ्क गर्नुहोस्। यसरी कपी लिङ्क गरेपछि तपाईँले एउटा यसरी तपाईँले कपी गरेपछि तपाईँले एउटा चाहिँ प्ले स्टोरमा गएर चाहिँ ट्याग you लेख्न सक्नुहुन्छ र ट्याग you एउटा एप्लिकेसन छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर ओपन गरिदिनुहोस्, ओपन गर्नुहोस् र यसरी ओपन गर्ने बित्तिकै यसरी तपाईँको यो ट्याग you open खुल्नेछ। यसरी खुलेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यहाँ एउटा गेट ट्याग्स फ्रम you लेखिरहेको छ। यसमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ल ओके गरिदिनुहोस्। र ओके गर्ने बित्तिकै तपाईँले अघि जुन कपी गर्नुभएको थियो त्यो कपीलाई यसरी पेस्ट गर्न सक्नुहुन्छ। यसरी पेस्ट गर्ने बित्तिकै तपाईँले चेकमा जान सक्नुहुन्छ र चेकमा गर्नुहोस् र त्यो यसरी उसको ट्याग खुल्नेछ। र किनभने यो ट्यागले गर्दाखेरि त्यसको भिडियोहरू चाहिँ सबभन्दा टपमा ऱ्याङ्क गरिरहेछ। यो ट्यागले गर्दाखेरि उसको भिडियो एक नम्बरमा आइरहेछ र त्यसैले गर्दाखेरि यो ट्याग पनि हामीले सेम ट्यागहरूलाई चाहिँ हामी आफ्नो ट्यागमा पनि यही ट्यागलाई चाहिँ हामीले ट्यागमा ट्याग गऱ्यौँ भने पक्कै पनि हाम्रो भिडियोहरू पनि यो एक नम्बरमा नै सर्चमा आउँछ। त्यसैले हामी यो ट्यागलाई सबै यसरी तपाईँले कपी गर्न सक्नुहुन्छ। यसरी गर्नुहोस्। यसरी सबै आफ्नो तपाईँको यो ट्यागहरूलाई चाहिँ कपीमा सारेर या नोटप्याडमा सारेर यो सबै एक एक गरेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। र लेखिसकेपछि तपाईँले यहाँ यो सबै लेखिसकेपछि तपाईँले चाहिँ ब्याक गरेर तपाईँले यहाँ सेभ गरिदिन सक्नुहुन्छ। सेभ गर्ने बित्तिकै तपाईँको चाहिँ भिडियोहरू चाहिँ 24 घन्टापछि तपाईँको भिडियोहरू ऱ्याङ्कमा आउन सक्छ र भ्युज आउन सक्छ। यसरी तपाईँले आफ्नो भिडियोमा चाहिँ आफ्नो ट्याग दुई तरिकाले लगाएर तपाईँको भिडियोहरू ऱ्याङ्कमा ल्याउन सक्नुहुन्छ। यसरी सबै तपाईँको भिडियो प्रत्येक भिडियोमा तपाईँले यसरी नै ट्याग बनाएर ट्याग लगाएर चाहिँ तपाईँले आफ्नो भिडियोमा ऱ्याङ्क गराउन सक्नुहुन्छ। यसरी तपाईँको सबैजनाले यसरी ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले गर्नुभयो भने 100% तपाईँको भिडियोहरू ऱ्याङ्कमा आउन सक्छ। र आजको भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँले मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै, धन्यवाद।